यो आन्दोलनको उद्देश्य भनेको हामीसँग विगतमा भएका सहमति सम्बोधन गर्ने, विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउनु हो। अनि उद्देश्य प्राप्त नभएसम्म त यो आन्दोलन जारी रहनु पर्यो। त्यसकारण ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहन्छ। बोलीमा हामी पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। अघिल्लै हिउँदे अधिवेशनमा विद्यालय शिक्षा ऐन जारी हुन्छ भनेर सरकारका धेरै मान्छेले बोल्नु भएको थियो, तर त्यो ऐन जारी भएन। त्यसैले यसपटक नेपाली शिक्षक कर्मचारी ऐन जारी गराएर जाने ढङ्गले आन्दोलनमा आएका छन् र बोलीको हामी कसैको पत्यार गर्दैनौँ। काम गरिदिनु भयो भने हामी बाटैबाट धन्यवाद दिएर जान्छौँ। माननीय शिक्षा मन्त्रीज्यूको राजीनामा र यो हाम्रो आन्दोलनको कुनै साइनो छैन। उहाँले अब आफ्नो आन्तरिक सार्वजनिक रूपमा उहाँले स्वास्थ्यको कारणले भन्नुभएको छ, तर उहाँभित्रका अब आन्तरिक कारण के छन् त्यो हामीले जान्ने कुरा पनि भएन, ज्यादा चासोको पनि विषय भएन। तर म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने उहाँको राजीनामासँग हाम्रो आन्दोलनको कुनै साइनो छैन। प्रतिनिधि सभा सरेको सूचना त हामीलाई थाहा छैन। कुरा म त्यस्तो ठान्दिनँ। यत्रो ठुलो आन्दोलन चलेको छ, 12 गते त औपचारिक सुरुवात होला, तर 13 गतेदेखि त्यो सदन केही विषयले घन्किन्छ भने शिक्षक आन्दोलनको, कर्मचारी आन्दोलनको विषयले घन्किन्छ। त्यो कसैले रोकेर त्यहाँ रोकिँदैन। थुप्रै माननीय सांसदले अब संसदमा द्वन्द्व पनि यही आन्दोलनको कारणले हुन्छ। अनि निजी विद्यालयलाई पनि आफ्नो क्रियाकलाप बन्द गरेर हाम्रो यो महाअभियानमा साथ दिन हामीले अनुरोध गरेका छौँ। एक त निजी विद्यालय देशका हामीले जुन क्षेत्र ओगटेका छौँ त्यो सबै क्षेत्रमा छैनन्। हाम्रा विद्यार्थी त हामीसँग आइहाल्छन् नि, त्यस्तो जसरी प्रचार भएको छ त्यस्तो जोखिम छैन। हामी हाम्रो अधिकार प्राप्तिको मात्र लडाइँमै छैनौँ। हामी त विद्यालय शिक्षाको सुधारको, विद्यालय शिक्षाका लागि नयाँ गोरेटो खन्ने लडाइँमा छौँ। त्यो लडाइँ भनेको विद्यार्थीको लडाइँ हो, अभिभावकको लडाइँ हो, देशको लडाइँ। वास्तवमा त यो ऐन ल्याइदेऊ भनेर लडाइँ हामीले लड्नुपर्ने होइन नि, यो त हामी त माननीय सांसदहरूले लड्नुपर्ने लडाइँ पनि हामी लडिरहेका छौँ। हप्ता 10 दिन, 12 दिन, 15 दिन विलम्बले त्यस्तो ठुलो शिक्षामा क्षतिको अवस्था आउँदैन। तर परीक्षा तयारी गरेको विद्यार्थीलाई परीक्षा रोकिँदा मनमा चोट पर्छ, त्योप्रति हामी संवेदनशील छौँ। वास्तवमा योबाट सबभन्दा बढी कोही दुखित भएको छ भने नेपाली शिक्षक कर्मचारी दुखित भएको छ। तर राज्यले हामीलाई यो अवस्थामा ल्याउन बाध्य पारेको छ र यो आन्दोलन ज्यादा लमिँदैन, लमिने सुविधा छैन। किनभने 2 दिन अघि पछिको कुरा मात्रै हो। राज्यले हामीसँग घुँडा टेक्नु अनिवार्य छ र त्यो परिस्थिति सिर्जना भएपछि हामी फर्किन्छौँ। नियमित काममा हिजोभन्दा।